नमस्ते साथीहरू, तपाईहरुलाई आज एउटा नयाँ भिडियोमा स्वागत छ। तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथै बेल आइकनलाई अन गर्नुहोला। मेरो नाम चन्दन शाह, म आज भिडियोतर्फ लाग्दैछु। अहिले तपाईहरु आज हेर्न सक्नुहुन्छ करारमा रहेको छ एउटा भ्याकेन्सी। यो चाहिँ 4 महिनाको 21 गते नै प्रकाशित भएको थियो अनि म चाहिँ आज यो भिडियो बनाउँदैछु। तपाईहरु यहाँ अस्पतालको लागि यो चाहिँ कर्मचारी रहेको छ, यो मेडिकलतिरको हो र यसमा चाहिँ कतिजना रहेको छ म अगाडि तपाईहरुलाई भन्छु र के के कागजातहरू यहाँ समावेश गर्नुपर्छ भिडियोमा जोडिनु होला र अन्त्यसम्म हेर्नुहुन्छ भने सम्पूर्ण कुराको जानकारी तपाईहरु पाइसक्नुहुन्छ र भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला। अब म भिडियोतर्फ अगाडि बढ्दैछु। यो चाहिँ कोशी प्रदेश मङ्गलबारे उर्लाबारी मोरङ नेपाल रहेको छ। यो स्वास्थ्य मन्त्रालयबाट करारमा पदपूर्ति गर्ने सम्बन्धी सूचना चाहिँ निकालिएको छ। यस अस्पतालको लागि तफसिल बमोजिम पदमा करार सेवा यहाँ उल्लेख गरेको छ। करार सेवामा खुल्ला प्रतिस्पर्धाबाट कर्मचारी नियुक्त गर्नुपर्ने, यो चाहिँ कम्पिटेटिभ इक्जाम नै हो साथीहरू। अनि त्यसमा शैक्षिक योग्यता पुगेको नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको मितिले 15 दिन भित्रमा अन्तिम दिन सार्वजनिक बिदा परेमा सोको भोलिपल्ट समेत कार्यालय समयभित्र रीतपूर्वक दरखास्त फारम पेश गर्नु यो सूचना प्रकाशित गरिएको छ। यहाँ राखिएको छ कुराहरू। यदि तपाईको 15 दिन भयो भने भोलिपल्ट, यदि 15 दिनमा सार्वजनिक बिदा पऱ्यो भने भोलिसम्मलाई चाहिँ कार्यालय समयमा गएर तपाईहरु यो फर्म भर्न सक्नुहुन्छ। र त्यसपछि तपसिलमा उल्लेख हुन छुट भएका अन्य विस्तृत जानकारीको लागि यस कार्यालयमा कार्यालय समयभित्र सम्पर्क राख्नुहोला। र यो चाहिँ पद त र माग पद कतिवटा रहेको छ यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु साथीहरू। यो मेडिकल अधिकृतको लागि रहेको छ। यो विज्ञापन नम्बर 018384 जुन रहेको छ यो मेडिकल अधिकृतको लागि हो। पदको नाम त चाहिँ 8 हुन्छ। माग पद सङ्ख्या 4 जना रहेको छ। र त्यसै गरी न्यूनतम शैक्षिक योग्यताको कुरा यहाँ चाहिँ एमबिबिएस पढेको हुनु पर्यो र लाइसेन्स भएको हुनु पर्यो। त्यस्तै गरी परीक्षाको किसिम लिखित हुन्छ र मौखिक अन्तर्वार्ता हुन्छ साथीहरू, मेडिकलहरू रहेको छैन। त्यसै गरी तपसिलमा सेवाको किसिम यो करार रहेको छ। अब कति दिन करार अवधि छ भन्ने त्यो कुरा यहाँ उल्लेख गरिएको छैन। अनि त्यसै गरी उम्मेदवारको हक, अब कति उमेरले कति वर्षसम्म भर्न पाउँछ यहाँ हेर्न सक्नुहुन्छ। 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। त्यसै गरी साथीहरू तलब र सुविधाको बारेमा यहाँ राखिएको छ। अस्पताल व्यवस्थापन समितिको नियम अनुसारले हुनेछ यसको तलब र अनि भत्ता सुविधाहरू। त्यसै गरी दरखास्त कति रुपियाँ यहाँ चाहिँ फर्म भर्न चाहिँ लाग्छ यहाँ राखिएको छ, 1000 रुपियाँ लागिनेछ। अस्पतालको बिलिङ काउन्टरमा सम्बन्धित तहको रकम बुझाउनु पर्नेछ। यो चाहिँ बिलिङ काउन्टर हुन्छ नि जहाँ, त्यो ठाउँमा गएर यो चाहिँ दरखास्त दस्तुर बुझाउनु पर्ने हुन्छ। त्यसपछि फारम लिने बुझाउने, फारम दस्तुर बुझाएपछि काउन्टर शाखाबाट उपलब्ध हुनेछ। त्यही काउन्टरबाट तपाईँले एउटा फारम दिनेछ, त्यसमा आवश्यक सम्पूर्ण विवरणहरू भरेर आवश्यक अन्य कागजात सहित प्रशासन शाखामा बुझाउनुपर्छ। तपाईँहरू बिलिङ काउन्टरबाट त्यो फारम लिन सक्नुहुन्छ 1000 रुपियाँ तिरेर। त्यसपछि यो फारम भरिसकेपछि तपाईँहरू अब कहाँ जाने भनेर यहाँ प्रशासन शाखामा गएर यो बुझाउनु पर्नेछ। त्यसै गरी परीक्षा सञ्चालन मिति कहिले रहेको छ, अब परीक्षा सञ्चालन कहिले हुन्छ, दरखास्त फारम बुझ्ने म्याद सकिएपछि अब तपाईँहरू दरखास्त भर्नुभयो, अब कहिले यसको म्याद छ, कति दिनमा सकिन्छ, म्याद सकिएपछि यसको चाहिँ के भन्छ तपाईँहरूको परीक्षा सञ्चालन मिति आउँछ। त्यसै गरी 7 नम्बरमा रहेको छ आवेदकको लागि अनिवार्य सङ्कलन गर्नुपर्ने आवश्यक कागजातहरू। म अघि नै भनेको थिएँ भिडियोको सुरुमा तपाईँहरूलाई के कस्तो कागजात चाहियो म तपाईँहरूलाई भिडियोको लास्टतिर भन्छु, यहाँ लास्टतिर राखिएको पनि छ। र यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ के के कागजात र यहाँ ब्ल्याक अक्षरमा राख्नु, सबै कागजात रेकर्ड फाइलमा फाइलिङ गरी पेश गर्नुपर्ने। तपाईँहरू रेकर्ड फाइल किनेर यो जति पनि फाइल अब अगाडि भन्छु त्यो सबै फाइलहरू तपाईँहरू त्यो रेकर्ड फाइलमा राख्नुपर्छ। व्यक्तिगत विवरण यहाँ बायोडाटा सुरु नम्बरमा छ, दोस्रो नम्बर नागरिकताको प्रमाणपत्रको प्रतिलिपि भयो, 3 नम्बरमा हालसालै खिचिएको पासपोर्ट साइजको फोटो 3 प्रति, पासपोर्ट साइजको फोटो 3 प्रति चाहियो। त्यसै गरी 4 नम्बरमा रहेको छ एसएलसी या एसईदेखि आवश्यक न्यूनतम शैक्षिक योग्यतासम्म उत्तीर्ण गरेको सम्पूर्ण प्रमाणपत्र र लाभाङ्क पत्र, मार्कसिट र ट्रान्सक्रिप्टको प्रतिलिपि। यो चाहिँ तपाईँहरूको फर्म भर्दाखेरि तपाईँहरूको सबै कुराको फोटोकपी लाग्ने नै भएको छ साथीहरू। अहिले चाहिँ मेन सर्टिफिकेटको चाहिँ यहाँ भनिएको छैन, प्रतिलिपि नै चाहियो सबैको। अनि 5 नम्बरमा छ सम्बन्धित विषयको काउन्सिल दर्ता नवीकरण प्रमाणपत्रको प्रतिलिपि। यदि तपाईँहरू विदेशी शैक्षिक संस्थाबाट शैक्षिक योग्यता हासिल गरेको भए समक्षता प्रमाणित गरेको प्रमाणपत्रको प्रतिलिपि समेत। र 6 नम्बरमा रहेको छ आवेदन फारमको साथमा तोकिएको दस्तुर तिरेको सक्कलै बिल। अब तपाईँहरू जुन आवेदन बिल तिर्नु भएको छ त्यसको चाहिँ फोटोकपी होइन कि, अनि तपाईँहरूको म्याद नाघी आएको र रित नपुगेको दरखास्त पर कुनै कारवाही गरिने छैन भनिएको छ 8 नम्बरमा। र 6 नम्बर कुरा बुझिसक्नु भएको होला साथीहरू, त्यो जुन दस्तुर तिर्नु भयो नि त्यो दस्तुरको बिल चाहिन्छ कि त्यो फाइलिङमा, त्यो फाइलमा फाइलिङ गरी पेस गर्नुपर्नेमा 6 नम्बर तपाईँहरूको त्यो दस्तुर चाहिँ तिरेको हुनुपर्छ रेकर्ड फाइलमा। र 9 नम्बरमा रहेको छ अन्य कुराहरू अस्पताल व्यवस्थापन समितिले तोके बमोजिम हुने। यसको भनाइको मतलब अन्य कुरा अब जस्तै कि इक्जामको डेट कहिले आउँछ, कहिले इक्जाम हुने, कहिले इन्टरभ्यू गराउने, अनि कुन ठाउँमा इक्जामको सेन्टर राख्ने, यो कुराहरू अस्पताल व्यवस्थापन समितिले तोकेको हुन्छ जस्तो मलाई लाग्छ। अनि थप जानकारीको लागि तपाईँहरू यो इमेल चाहिँ यहाँ स्क्रिनसट लिन सक्नुहुन्छ। यहाँ चाहिँ टिक लगाउने अप्सन mbhtc.np@gmail.com जुन छ यो चाहिँ इमेल भयो र वेबसाइट भनेको तपाईँको यहाँ रहेको छ। यो इमेल र वेबसाइट तपाईँहरू हेर्न सक्नुहुन्छ र यो म डिस्क्रिप्सनमा पनि यो इमेल र वेबसाइट तपाईँहरूलाई राखिदिन्छु डाइरेक्ट खोल्नको लागि। अनि तपाईँहरू यो भिडियोको लास्टसम्म बन्नुभयो त्यसको लागि धन्यवाद। र च्यानलमा अहिले नयाँ हेर्दै हुनुहुन्छ भने तपाईँहरू च्यानललाई प्लिज सब्सक्राइब गरिहाल्नु र कुनै कुरा नबुझिएमा केही भएमा तपाईँहरू मलाई कमेन्ट गर्न सक्नुहुन्छ र म कमेन्टको छिटोभन्दा छिटो रिप्लाई गर्ने कोसिस गर्छु। हुन्छ, आजलाई यति नै। अब नयाँ भिडियो आएपछि तपाईँहरूलाई नोटिफिकेसन गइहाल्छ। हुन्छ त, हस् त, धन्यवाद।